र बसन्त सर, के छ आजको हाम्रो यो भ्लगमा हामी कहाँ आइपुग्यौँ अहिले?
हामी अहिले फिक्कल थियौँ, अब फिक्कलबाट चाहिँ हामी अहिले पशुपतिनगर जाँदैछौँ। एकदम रमाइलो छ, अलिक ठन्डी अलिक मौसम छ अहिले यहाँनिर। र यो ठाउँको जग्गाको नाम त मलाई त्यति थाहा भएन। हेलो गाइज, आज चाहिँ हामी कन्यामको यात्रा गर्दैछौँ। यो भ्लग हो, तपाईँहरू पनि मनोरञ्जन गर्नुहोला।
के भयो?
मैले यो रिचार्जै लगाइदिएको, यो मैले मेरो ब्यालेन्स सिद्धिएको रहेछ होइन। अनि मैले साथीलाई फेरि रिचार्ज पठाउँदाखेरि अब मेरोमा ब्यालेन्स नभइकन पनि जाँदैन रहेछ होइन, त्यो रिचार्ज किन्नु पऱ्यो कि। मैले एउटा रिचार्ज दिएँ।
ल हामी अब फिक्कलतिर जाँदैछौँ होइन। यो अब बाटो मजाको छ होइन।
बाटोमा
गर्मीको मुनिको गर्मीदेखि माथि चिसोमा आउँदाखेरि चाहिँ माइन्ड पनि फ्रेस हुन्छ। हाम्रो यो अब इलाम जाने बाटो एकदम दामी पनि छ, सुन्दर छ क्या, एउटा हेभेन हो।
तराईमा यस्तो गर्मी छ होइन, अनि यस्तो
दृश्यहरू यस्तो हो नि। के छ आज हामी कहाँ आइपुग्यौँ? यो ठाउँ कहाँ आइपुग्यौँ?
यो सानो पाथिभरा हामी आज आइपुगेका छौँ। यहाँको वातावरण एकदम रमणीय छ, चिसो चिसो मौसम छ होइन, अब हुस्सु लागेको छ।
सानो पाथिभरा।
यस गर्मी मौसमबाट यहाँ आउँदा रमाइलो फिल
मन्दिरहरूको लागि चाहिँ मन्दिरको सामग्री लिएर ट्याक्क यता।
खाने होइन,
कस्तो छ?
यसो खाजा खाने आँटेको हामी, भोक लागेको छ साह्रै।
यता अब यता थुक्पा र चिसो होइन, यता सरको मोमो छ, हामी दुईजना चाहिँ चिया पर्सुनु पऱ्यो। फिक्कलको बजार, फिक्कल पनि डेभलप भइसक्यो है पुरै नि हो, पुरै यस्तो छ। यस्तो हेर्दाखेरि त होइन हाम्रो नेपालमा सिन चाहिँ कम छैन नेपालमा।
Hello guys, good morning everyone. आज हामी यो फिक्कलमा बस्यौँ। यस फिक्कलमा रमाइलो छ, जाडो छ, ठन्डी छ। त्यस हामीसँग अब यति सुन्दर यो ठाउँलाई अवलोकन गर्नु त हामी धेरै सकेनौँ र पनि हामीले हिजोसम्म कोसिस गऱ्यौँ र आज हामी बस्यौँ पनि, फिक्कलमा गएर बस्यौँ हामी होइन। रमाइलो लाग्यो हामीलाई, सुन्दर यो ठाउँ, अविस्मरणीय ठाउँ रहेछ यो, एकदम एकदम पर्यटक स्थल रहेछ।
कसो थियो त अमित यो टुर?
बबाल दामी। हामी
अल्छी मानेको अवस्था केटाहरूको। यो छुर्पीहरू होइन, यहाँको हिट, यो इलामतिर क्षेत्रको हिट कुराहरू चाहिँ छुर्पीहरू, ह्यान्डमेड मिठाई, इलामेली ललिपप, यो चियाहरू पनि रहेछ यहाँ होइन। ल बसन्त सर, के छ आजको हाम्रो यो भ्लगमा? हामी कहाँ आइपुग्यौँ अहिले?
हामी अहिले फिक्कल थियौँ, फिक्कलबाट चाहिँ हामी अहिले पशुपतिनगर जाँदैछौँ। एकदम रमाइलो छ, अलिक ठन्डी अलिक मौसम छ अहिले यहाँनिर। र यो ठाउँको जग्गाको नाम त मलाई त्यति थाहा भएन।
त्यो मोबाइल चाहिँ
साथीभाइहरूको यहाँ रमाइलो छ होइन, रमाइलो वातावरण छ। यो ठाउँ चाहिँ स्विजरल्यान्डभन्दा कम छैन है। के छ डाक्टर सर? ठिक छ,
स्विजरल्यान्ड भन्दा कहाँ कम छ त यो बबाल रहेछ ठाउँ, थाहा थिएन।
ठाउँ बवाल छ यो।
त्यो त फोटै
क्विन्स अफ हिल इलाम।
जस हाम्रो यो पूर्वमा चाहिँ यो चिया बगान, हिल स्टेसनहरू चाहिँ धेरै राम्रो राम्रो छ।
एकदम राम्रो राम्रो छ यो ठाउँहरू, एकदम राम्रो छ। अझै यो पर्यटक स्थलको ठाउँ पनि हो।
ट्याक्क होइन, नेपालको चिया खै त मन चिया त लिनु, कन्यामको चिया
कन्यामको चिया हो,
हाम्रो यता
कस्तो टेस्ट, कस्तो छ सर?
एकदम एकदम राम्रो।
एनआरएम दाइलाई चिया
कस्तो छ तेरो टेस्ट?
एकदम राम्रो छ, बासन चाहिँ राम्रो।
दामी छ।
कन्यामको।
ल अब कता जाने?
अब हामी एकछिन घुम्नुपर्छ यतातिर।
लब डाँडातिर जानुपर्छ होला हो।
त्यहाँ गर्मी छ हौ, यतातिर जाउँ न।
Hold up. How deep can we go? 'Cause you're pulling me straight down.
उहीँ जानु
I'm used to all the pressure.
मजाले
You know I'm not the same.
हजुर, यसो स्याहार स्याहार सुसार गर्दाखेरि लात्ता खानु भएको छैन?
अँ, यो तपाईँको मेरो बुढीले यसलाई अब स्याहार सुसार नैदा बुढीले गरिदिन्छ।
हो र?
हजुर,
अनि यसो लात्ताले हाने हुन्छ अनि हड्डी सड्डी माङडुङ जान्छ होला नि अनि।
भाँच्छ, भाँच्नु चाहिँ फेरि तर हान्दैन।
यस्तो गर्दैन यहाँको ट्रेनिङ प्राप्त घोडाहरू।
हो? अनि सुरुमा ट्रेनिङ गराउँदाखेरि नि त क्या।
त्यतिखेर तपाईँको त्यो 2-4 दिनमा आइहाल्छ लाइनमा।
हो?
आइहाल्छ नि यहाँ ल्याएर यसलाई।
कति वर्षको पुग्यो होला यो?
यो 20 महिनाको बच्चा।
20 महिनाको बच्चा हो यो।
हो र?
हजुर,
आमामामा,
अभिषेक छुटो
छुटेको छैन होला नि।
यो कन्याममा घोडाहरूको जनसङ्ख्या कति छ होला?
हाम्रो 39वटा।
39वटा।
बाफ्रे, 20 वर्षको के 20 महिनाको?
2 वर्ष होइन?
2 वर्ष पुग्न आँट्यो।
र पनि जवान लाग्छ जवान।
तपाईँको यसलाई स्याहार चाहिँ राम्रो हुनु पऱ्यो। बच्चा घोडाहरू ज्यादा पेल्नु भएन होइन।
दाना पानीहरू
ए दाइ, यो यिनीहरू घोडाहरू कति वर्षसम्म बाँच्छ?
यिनीहरूको भनाइ चाहिँ अब 20 वर्ष भन्छ अहिले, तर यिनीहरू अब एक हातै बनाएर चलायो, अब कसैलाई कुदाउनु दिएन ज्यादा, खुट्टा मात्रै कुदाएर मजाले दाना पानी मिल्यो भने यो बाँच्छ होला 27-28 वर्ष, 30 वर्ष बाँच्छ।
अँ
यसको प्राइस चाहिँ कति होला किन्दाखेरि?
यो तपाईँको यो चाहिँ मेरो जरनले बच्चा भएर यसलाई चाहिँ तपाईँको महँगै परेको छ। अर्को घोडासँग सट्टाफट्टा गर्दाखेरि यसलाई 1.5 लाखबाट पनि उकालै।
पर्छ है बाफ्रे, पर्छ नि यार।
मेरो पहिलाको अर्को अलिक बदमास थियो नि त, त्यसलाई हटाएर त्यहाँदेखि यो फेरि बच्चा किनेको।
अँ
जति बच्चा त्यति महँगो हो नि त।
ठिक छ, ठिक छ। दाइको शुभ नाम के हो दाइ?
मेरो महेन्द्र।
महेन्द्र है। तपाईँ यहाँकै लोकल हो?
हजुर।
फेरि नहिँ परैसम्म जाउँ म। त रमणीय दृश्य छ।
Yeah, I've been caught acting like I don't care what you want. I've been caught acting like a fool.
अब हामी फर्किँदैछौँ।
Swim, lose all can win. I'm so alive, baby. Forget all the we already gave in. I'm so alive, baby. I'm so alive.
Okay,
कस्तो राम्रो हुन्छ मलाई थाहा छैन।
यो यहाँ के हो दाइ?
हजुर, यहीँ खानेर हालिदिन्छु।
घरको लागि ट्याक्क होइन आज?
पहाडको एकदम ताजा रासायनिक कुराहरू लगाएको हुँदैन।
0.75 केजी लानु पऱ्यो, 0.75 केजी गरिदिनु ल।
मुनिको भन्दा त सस्तै हुन्छ नि होइन गाउँठाउँमा?
3 केजी हालिदिनु।
3.5 केजी ठिक छ।
के मुन्टाहरू? टमाटर छ, निगुरो छ। टमाटर कसरी? टमाटर 100 केजी।
यो कति भयो?
यो 25 किलो 75 80 रुपियाँ। 80 रुपियाँ? ठ्याक्कै मलाई केजी गरिदिनु न खट्टु के?
र केटाहरू चाहिँ अब सपिङ गर्दै सक्छ। यता हाम्रो भाइ के छ अब यहाँदेखि कहाँ खाना कहाँ खाने हो?
हामी अलिक तल खान्छौँ होला सायद।
कुन ठाउँ?
यसको त्यो उकालो चढ्ने बेलामा छ नि त्यहाँ खान्छौँ कि कता हो?
कुन चाहिँ त्यो बिट भएको ठाउँतिर?
त्यो जस पहाड चढ्ने बेलामा ठिक्क छ नि त्यहाँ खाने ठाउँ। त्यहाँ एकचोटि हेर्छौँ। भर्खर गर्मीमा खाना नखाउँ भन्ने सोच।
हो, गरिबीमा खाना खासै रुच्दैन नि त होइन, चिसोमा ट्याक्क।
हुँदैन।
केटाहरूको यहाँ भेजिटेबल सपिङ हुँदैछ।
सब्जी चाहिँ डिक्कीमा हाल्नुपर्छ स्कुटीको।
ल हामी कहाँ आइपुग्यौँ?
कुटी डाँडा।
कुटी डाँडा
कुटी आइपुग्यौँ।
खाजा खाने स्थितिमा है। ट्याक्क लास्ट गर्मी बढ्यो, गेट पनि मजाको लाग्छ।
लास्टै गर्मी अब।
छट्ट एन्ट्री यस्तो छ। गर्मी हो गर्मी, साह्रै गर्मी यार। हैट,
सुत्नु कहाँ होला?
पाहाडको त प्योरै हुन्छ नि, जो पनि मिठै छ। आलुचप
अब हामी घर फर्किँदैछौँ। यो हिजोको हाम्रो 76को अहिले भ्लग हो।
पिरो है, अखबारे मिसाएको छ यहाँ। के छ तेरोमा ख्यालमा? अखबार मिसायो होला
मलाई त खासै पिरो लागेको छैन।
हो?
म चाहिँ यो खोर्सानी मिठो लाग्यो क्या।
यो उको अचार हो क्या, रुख भेडाको।
गोल भेडाको, तर खोर्सानी त अखबारे नै होला नि
रुख भेडा हो होला।
होइन?
हेलो गाइज, हिजोको मेरो यात्रा कन्याम, फिक्कल साथै पशुपतिनगरका केही दृश्यहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने र मेरो यस ब्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। साथै केही सुझाव सल्लाह, केही जिज्ञासाहरू छन् भने मेरो कमेन्ट बक्समा गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।